स्वागत छ आजको यस विशेष जानकारीमूलक प्रस्तुतिमा। आज हामी एउटा एकदमै महत्त्वपूर्ण र अलिकति टाइम सेन्सिटिभ अपडेटबारे कुरा गर्दैछौँ। शेयर बजारमा विशेष गरी जलविद्युत कम्पनीहरूको आइपिओ आउँदा कस्तो माहौल बन्छ, त्यो त हामी सबैले देखेकै छौँ। एकदमै लोभ लाग्दो आकर्षण हुन्छ नि। हो, यही बीचमा सानीगाड हाइड्रो लिमिटेडको बहुप्रतीक्षित आइपिओ बारे एउटा यस्तो अपडेट आएको छ जसले सिधै हाम्रो आगामी लगानी योजनामा असर गर्न सक्छ। धेरैले यसको बाटो हेरेर बस्नुभएको थियो, तर एक्कासी आएको यो नयाँ घुम्तीले समग्र बजारको ध्यान तानेको छ। ल है त, अब ढिला नगरी यो अपडेटको भित्री कुरा के हो, विस्तारमा बुझौँ।
अब मनमा एउटा ठूलो प्रश्न उठ्छ, के साँच्चै सानीगाड हाइड्रोको आइपिओ आउने समय तालिका फेरिएकै हो त? यसको छोटो र मिठो उत्तर हो, एकदम फेरिएको छ। सेयर बजारमा टाइमिङ भनेको कति क्रुसियल हुन्छ भन्ने कुरा नयाँ होस् या पुरानो, सबै लगानीकर्ता साथीहरूलाई राम्ररी थाहा छ। यो एउटा सामान्य मिति मात्र सरेको होइन के, हाम्रो क्यास फ्लो अर्थात् ब्याङ्कमा रहेको पैसाको म्यानेजमेन्टसँग यसको सिधा कनेक्सन हुन्छ। सिआस्वा प्रणालीबाट एप्लाई गर्दा ब्याङ्क खातामा पैसा त रोक्का हुन्छ नि, होइन र? अनि अरू कम्पनीको पनि आइपिओ खुल्ने लाइनमा छ भने त कुनमा कति पैसा हाल्ने भनेर फेरि हिसाब किताब मिलाउनु पर्ने हुन्छ। त्यसैले यसलाई अलि सिरियसली नै लिनुपर्छ।
ल, अब ठ्याक्कै के परिवर्तन भयो त्यतातिर लागौँ। पहिलेको योजना अनुसार यो आइपिओ जेठ 14 गतेदेखि जेठ 20 गतेसम्म खोल्ने कुरा थियो। हामी सबैले त्यही अनुसार माइन्ड मेकअप गरेर बसेका थियौँ। तर अब सिनारियो चेन्ज भएको छ है। ध्यान दिनुहोला, नयाँ र एकदमै महत्त्वपूर्ण मिति हो जेठ 18 गतेदेखि जेठ 21 गतेसम्म। यहाँनिर एउटा गजबको कुरा के छ भने पहिलेको भन्दा यो नयाँ समय अलिकति छोटो छ। पहिले मजाले सोचेर बुझेर एप्लाई गर्न टाइम थियो भने अब जेठ 18मा खुल्ने बित्तिकै अलि छिटो निर्णय लिएर 21 गतेभित्रै काम तमाम गरिसक्नुपर्ने हुन्छ। अन्तिम दिनसम्म पर्खिने बानी छ भने चाहिँ यसपालि अलि चनाखो हुनैपर्छ है।
खासमा कुरो के भयो भनेर लाग्न सक्छ, आखिर यति महत्त्वपूर्ण आइपिओको मिति एक्कासी किन सर्यो त? यसको पछाडिको कारण एकदमै सिम्पल छ। नेपालको सिस्टम बुझ्ने जो कोहीलाई थाहा छ, अचानक हुने सार्वजनिक बिदा हो। ठ्याक्कै त्यही भएको। नेपाल सरकारले एक्कासी सार्वजनिक बिदा दिने निर्णय गरेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरू बन्द हुने नै भए अनि ब्याङ्क बन्द भएपछि सिआस्वाबाट पैसा रोक्का गर्ने काम त अगाडि बढ्नै सक्दैन नि। सफ्टवेयर चलेर मात्र के गर्नु, ब्याङ्किङ क्लियरिङ र अरू प्रशासनिक काम त ठप्प हुन्छ। त्यही भएर यस्तो सेन्सिटिभ कुरालाई बीचमै रोक्नु वा सार्नुको विकल्प थिएन। यस्ता अप्रत्याशित कुराहरूले हामीलाई सेयर बजारमा सधैँ अपडेटेड रहन सिकाउँछन्, होइन त?
अब कुरा गरौँ भल्युमको। 46,74,000 किता सुन्दै कत्रो ठूलो नम्बर जस्तो लाग्छ नि। यो सानोतिनो अवसर पक्कै होइन। हाम्रो नियमअनुसार सर्वसाधारणलाई कम्तीमा 10 कित्ताका दरले सेयर बाँड्नुपर्ने हुन्छ। यसको मतलब के हो भने 4.5 लाखभन्दा बढी आवेदकहरूले त ग्यारेन्टीका साथ 10 कित्ता सेयर हात पार्नेछन्। अहिलेको समयमा जहाँ धेरैजसो आइपिओमा लक्की ड्रमा परिएन भनेर हात खाली हुन्छ, त्यहाँ यति ठूलो मात्रामा सेयर आउँदा पर्न सक्ने चान्स धेरै नै हाई हुन्छ। यसै कारणले गर्दा पनि यो आइपिओले बजारमा छुट्टै उत्साह थपेको छ। अझै राम्रो कुरा त के छ भने यी सबै 46,74,000 कित्ता सेयरको मूल्य जम्मा 100 रुपियाँ तोकिएको छ। पछिल्लो समय बजारमा प्रिमियम मूल्य थपेर महँगोमा सेयर बेच्ने ट्रेन्ड एकदमै चलिरहेको छ नि। त्यस्तो बेलामा ठ्याक्कै 100 रुपियाँको फेस भ्यालुमै सेयर पाउनु भनेको विशेष गरी नयाँ र साना लगानीकर्ता साथीहरूका लागि त गजबकै कुरा हो। 100 रुपियाँको दरले लगानी गर्दा खल्तीमा 1000 रुपियाँ हुनेले पनि ढुक्कले 10 कित्ताका लागि दाबी गर्न मिल्छ। ठूलो आर्थिक भार पनि नपर्ने अनि कम्पनीले राम्रो गर्यो भने भोलि गएर गजबको फाइदा पनि लिन सकिने।
समग्रमा भन्नुपर्दा सानीगाड हाइड्रोको यो अवसरलाई नगुमाउनका लागि हामी सबैले जेठ 18 देखि 21 गतेसम्मको मितिलाई आफ्नो क्यालेन्डरमा ट्याक्क मार्क गरेर राख्नै पर्छ। प्रति कित्ता 100 रुपियाँका दरले लगभग 47 लाख कित्ता बजारमा आउँदै गर्दा यो फन्ड व्यवस्थापन गर्ने अन्तिम समय हो। त्यसैले आफ्नो ब्याङ्क खातामा पैसा जम्मा गरेर रेडी अवस्थामा बस्नु नै सबभन्दा बुद्धिमानी हुनेछ। अनि एउटा कुरा, अन्तिम दिनमा सर्भर डाउन हुने वा सिस्टमले काम नगर्ने टेन्सन किन लिने? खुलेको पहिलो वा दोस्रो दिनमै एप्लाई गरिदिने रणनीति सधैँ प्रभावकारी हुन्छ। यो समष्टिगत जानकारीले अब लगानी कसरी गर्ने भनेर एउटा स्पष्ट बाटो पक्कै देखाएको हुनुपर्छ।
यो सम्पूर्ण विश्लेषणको अन्त्यमा एउटा निकै रोचक प्रश्न मनमा आउँछ। यस्तो अचानक हुने समय तालिकाको परिवर्तनसँग हाम्रो बजार र लगानीकर्ताहरू कति छिटो एडजस्ट हुन सक्छन् त? सेयर बजार भनेकै एकदमै डाइनामिक ठाउँ हो। हिजोको कुरा आजै फेरिन सक्छ। सानीगाड हाइड्रोको यो केसले पनि हामीलाई पुँजी बजारमा सधैँ चनाखो र अपडेटेड रहन कति जरुरी छ भनेर छर्लङ्ग पारेको छ।
एउटा स्मार्ट लगानीकर्ता बन्नका लागि बजारको तथ्याङ्क मात्र बुझेर पुग्दैन, यस्ता बाह्य निर्णयहरूले ल्याउने छालहरूमाथि पनि नजर राख्नै पर्छ। आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण अपडेटहरूप्रति सतर्क रहौँ है त।